बाइक यार। ल अस्ति मलाई वहाँ जाँदा पो डर लागेको थियो, त्यो त कुनै रानीमहल
रानीमहलबाट के डराउनु पर्ने बाटो?
आमामा, त्यो सिधै त्यो माटोमा टायर सिधेर लिरी लिरी गरेर यार
चित्त हुन्छ, त्यही चित्तको डर त हो।
जाँदा त बरु खासै त्यस्तो भएन, आउँदा चाहिँ बहुत डर लाग्यो मलाई। त्यो अझ एक ठाउँ बहुत अप्ठ्यारो रहेछ नि, यसले भने यही पुल होइन।
लक्की पुल नयाँ पुल भनेको यिनीहरूलाई नयाँ जस्तो पनि छैन फेरि यो। त्यहाँ म्यापमा हेर्दाखेरि अगाडि पुल अगाडि कता हो?
हेर मौसम हेर, पानी पर्छ क्या, उतातिर पानी परेको त होइन नि।
होइन,
अलि अगाडि गर्दा गर्दै सत्यवती पुग्यो होला यार माटो।
त्यही खोला तर्नु पर्ने होला सत्यवतीलाई। सायद अस्ति हामी आउँदाखेरि खोला तरेर आएको सत्यवती बाइकमा।
ए के बनाएको यस्तो माटो, मान्छे पुर्ने जत्रो खाल्टो बनायो ल।
हो, धेरै उडायो होला के गर्छ।
त्यही डाँडो हो नि सत्यवती भनेको। अनि
त्योबाट अलि उता हो, त्यही डाँडा अलि उता।
टावर देखेको थियो नि, टावर होइन त्यो, अन्त तल झऱ्यो त यार।
यही पुलबाट मान्छेहरू यही माथितिर होला, यही माथितिर आयो नि बाटो।
कता माथि पुल नकटी भन्दै थियो, यहाँ सोध्नु न।
दिदी, बसन्तपुर जाने यतैबाट होइन माथिबाट?
लाग्यो अब बसन्तपुरतिर। अब बाटो यस्तै हो, पहाडको बाटो। के यार खोला खोला हो कि यार बाटो यार।
खोलै होइन, चढ्ने बाटो होला नि।
लडिन्छ होला यार, लडिन्छ होला त।
हजुर, लड्छ त्यहाँ, त्यस्तो भएर हिँड्नै हुन्न।
के बाटो हो यो बाटो नि, कौडेलेक जाँदाको याद आयो मलाई यार। कौडेलेक जाँदा के होइन, सराईबाट भने यस्तै छ कि बाटो।
त्यस्तो त छैन भयो अलि।
ए
हामी बसेर गएको
त्यो सराईको बाटो तलबाट, तिमी उता माथिबाट गयो होला, त्यो के अरे त्यो उता जाने बाटो छ नि, के अरे सिधै यता नारायणघाट निक्लिने बाटो छ नि, त्यताबाट गयो होला।
तल्लोबाट जानुभयो, हामी अलिक कलेजतिर मेला
हामी चाहिँ त्यो सराईबाट गएको होइन, त्यस्तै हो ल। गाडी त थाहा भएन, बाइक चाहिँ चल्दो रहेछ होइन।
होइन, जिपहरू चल्ला
खासै जिप आउने जस्तो बाटो छैन यार।
हिँड्ने ठाउँ छ। 4x4 वाला हिँड्ने होला क्या।
है।
हिँड्नु गाह्रो भएन।
अनि यहाँनिर आएर एउटा घर भेट्यो,
खरपट्टि टोक्ने यताउति गर्ने त यतै भ्याइने हो।
त्यही नै हो, त्यतै
गोरुहरू भ्याइने हो। ल यता मोटरसाइकल
सक्यो। हल्का गाउँमा चाहिँ आयो,
ओहो गाउँ
गाउँमा चाहिँ आइयो। कहाँको गिटी लिएर हालेलान् क्या यस्तो यार। बाटो भएको एउटै छ, यहीँ बाटो बाटो त होला नि अब।
यही त होला
सोध्ने हो र?
नि। माथि बसन्तपुर गइन्छ होइन यो बाटो? सिधै हो। ल त्यहाँबाट।
ए फेरि यस्तो घुमेर हेर्नु बाटो।
ए।
थाहा छैन हेर होइन,
ओह्रालो लाग्यो याम त यार।
त्यही त ओह्रालो लाग्यो
झार्छ कि क्या?
बुटोल त। कहाँ हो माटो? यो डाँडा हो र?
उतै यो मन्दिर
आइसकेछ त अब, सही बाटो आइएछ ल, बाटो चाहिँ सही आइएछ होइन। तर लोड चाहिँ लोड फर्किनु भयो अहिले फर्किँदाखेरि। उकालो त जसो तसो घडाङ घुडुङ जहाँ हाने चढ्यो, ओह्रालोमा अलिक गाह्रो हुने त।
ओह्रालोमा अलि हुन्छ बिस्तारै। पुल हो कि के हो यो? पुल हो कि के हो यो?
कटेज जस्तो छ त।
त्यही त
ओए माटो तान्दैन क्या हो दुई गियरमा, कस्तो ठाडो उकालो हो रे माछा। चट्ट माटोले सिगार निकाल्यो बाटोले यार। नजर नजर,
ठ्याक्क त्यो ढुङ्गामा चढेको होइन।
त्यही त ढुङ्गा चढ्ने बित्तिकै बटारिहाल्छ क्या हो। फाइनली हामी चाहिँ कहाँ आइपुग्यौँ अरे? बसन्तपुर होइन?
बसन्तपुर
केबल कार स्टेसन यहीँ हो।
हो।
बाइक राख्ने कहाँ हो? माथि हो? माथि जान्छ,
राखिदिउँ न त नत्र माथि कस्तो के छ
माथि जान्छ होला नि उताबाट,
जान्छ होला
कहाँसम्म जान्छ? यो त जिप लाइन स्टेसन हो,
होइन।
माथि जान्छ होला नि त बाइक।
बाइक जान्छ, बाइक जान्छ,
कता जान्छ बाइक अब?
जान्छ भन्छ के अरे। तर यता आइदिउँ न।
यता यता यता। फाइनली आइपुग्यो हामी बसन्तपुर। तट धेरै माथि पो चढ्यो त। आम्मामा,
लास्टै माथि चढ्यो नि त।
धेरै माथि चढ्यो।
त्यहाँ माथि गाउँ रहेछ, फाँट रहेछ त्यहाँ खानेतिर। त्यही त हो नि खाने, त्यही त हो नि खाने
खाने त्यही होइन, त्यही होइन खाने। यो के जिप लाइन हो कि जस्तो लाग्यो हौ।
होइन। हो जिप लाइन हो।
कि तिम्रो त्यो अनि यो उस रोकिने ठाउँ कहाँ हो त?
केबल कार तल
तल यता।
उहीँ
आम्मामा, धेरै दुःख गरेर आइयो त यार। फर्किँदाखेरि केबल कारमा हालेर सिधै बुटोल झर्नु पर्ला जस्तो बाइक यार।